नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सत्तारूढ दलहरूमा अन्तरसंघर्ष बढ्दो, कांग्रेसको कोइराला समूहको छुट्टै बैठक, देउवामाथि एकलौटी चलेको कोइराला समूहको आरोप, देउवा समूह भन्छ विधान मिचिएको छैन। जनता समाजवादी पार्टी विभाजनको संघारमा उपेन्द्र यादवले पार्टी एकलौटी ढंगले चलाएको बाबुराम पक्षको आरोप, मतभेद उत्कर्षमा। बागमती प्रदेशमा सरकार परिवर्तनका लागि कांग्रेस र माओवादीको कसरत तीव्र, केन्द्रीय स्तरको निर्णयबाटै सरकार सञ्चालन हुने मुख्यमन्त्रीको भनाई। काठमाडौँ उपत्यकामा आज थप 3 जनामा हैजा पुष्टि, हालसम्म 17 जना संक्रमित, खानपिन र सरसफाईमा विशेष ध्यान दिन चिकित्सकको सुझाव। मनसुन सुरु भएसँगै कञ्चनपुरमा नदीको कटान सुरु, बाढीले गर्ने कटानका कारण विस्थापित हुनेको संख्या वर्षेनी बढ्दो। र एक देश दुई व्यवस्था प्रणालीमा चिनिया राष्ट्रपतिको ऐक्यबद्धता, हङकङको स्थिरताका लागि सुरक्षा कानून निर्वाचन प्रणालीमा परिमार्जन आवश्यक रहेको भनाई। समाचार अब विस्तारमा। पछिल्लो समय प्रमुख राजनैतिक दलभित्र देखिएको विवाद सतहमा आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्रको अन्तरसंघर्ष सेलाउन नपाउँदै सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस र जनता समाजवादी दलभित्र अन्तरसंघर्ष पनि बाहिर देखिने गरी सुरु भएको छ। स्थानीय तह निर्वाचनको समीक्षा र आगामी संघ प्रदेशको निर्वाचनमा गठबन्धनको मोडालिटीबारे संस्थापन पक्षले छलफल नै नगरेको भन्दै नेपाली कांग्रेसको शेखर कोइराला समूहले छुट्टै छलफल गरेको छ। उक्त समूहले राजधानीको एक पार्टी प्यालेसमा आफू इतर पक्षको छुट्टै भेला बोलाई पार्टी सभापति देउवाले भातृ संस्थाको गठन लगायतका प्रक्रियामा गुटभन्दा माथि उठ्न नसकेको आरोप लगाएको छ। देउवामाथि उक्त पक्षले 6 महिना पुग्दा पनि विधान अनुसारका काम नगरेको तथा सिंगो पार्टीको नेतृत्व गर्न नसकेको आरोप लगाएको छ। उक्त भेला बसेर यो दबाब दिएको दिन नै पार्टी सभापति शेरबहादुर देउवाले असार 27 गतेको दिन निर्वाचन समीक्षा लगायत विविध एजेन्डामा छलफल गर्न पार्टीको केन्द्रीय कार्य समिति बैठक बोलाउनु भएको छ। नेपाली कांग्रेसमा देखिएको विवाद शेखर कोइराला समूहले छुट्टै भेला गरेसँगै बाहिर आएको छ र स्थानीय तहको निर्वाचनमा पनि सबैलाई समेट्न नसकेको, टिकट दिने कुरामा पनि छलफल नगरेको र आगामी संघ र प्रदेशको निर्वाचनमा पनि गठबन्धन गर्ने मोडालिटी के हुने विषयमा छलफल नगरेको भन्दै शेखर कोइराला समूहले आपत्ति जनाएको छ र विभिन्न विभाग भातृ संगठनलाई अहिलेसम्म पूर्णता दिन नसकेकोमा पनि शेखर कोइराला समूहको ध्यानाकर्षण गराएको छ सभापति अर्थात् संस्थापन समूहलाई। र नेपाली कांग्रेसमा विगत लामो समयदेखि यो विवाद रहँदै आएको थियो र पछिल्लो शेखर समूहले आयोजना गरेको भेलासँगै यो सतहमा नै देखिएको छ। जसपाको हालत पनि यस्तै नै छ। जनता समाजवादी पार्टीमा बढेको अन्तरसंघर्ष करिब फुटको संघारमा पुगेको छ। जनता समाजवादी पार्टीले गठबन्धन सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने तयारी अघि बढाएपछि उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षबीच मतभेद उत्कर्षमा पुगेको हो। जनता समाजवादी पार्टीको विवाद फुट नजिक पुगेको बेला केन्द्रीय समिति बैठक पनि वीरगञ्जमा बोलाइएको छ। यिनै विषयहरूमा आज हामीले कुराकानी गर्न गइरहेका छौं र यिनै विषयमा छलफल गर्नका लागि केन्द्रीय समिति बैठक असार 27 र 28 गते मध्य प्रदेशको वीरगञ्जमा बोलाइएको छ। राजनैतिक स्थायित्व भन्दै एकीकरणमा लागेका भट्टराई र यादव पार्टी एकताले पूर्णता नपाउँदै सहमतिमै अलग हुने निष्कर्षमा पुग्नु भएको छ।
प्रकाश अधिकारी लाइभ सञ्चार प्रमुख।
जसपा नेपालभित्र देखिएको यो अन्तर्विरोधका बारेमा कुराकानी गर्नका लागि यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जुट्नु भएको छ जसपा नेपालका प्रसार विभाग प्रमुख प्रकाश अधिकारी। प्रकाशजी, यहाँलाई नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
धन्यवाद।
के प्रकाशजी, जसपा पनि नेकपाकै हालतमा पुग्न लागेको हो? एउटा जुन उद्देश्य बोकेर जसपा एक भएको थियो त्यो अब लगभग फुट्ने नै निश्चित भएको हो।
होइन, त्यस्तो त छैन हामीले बुझेअनुसार होइन। अब जसपामा विवाद भनेको खासै अब जुन प्रकारले बाहिर साथीहरूले दिनुभएको छ अथवा आएको छ त्यति प्रकारको अत्यधिक ढङ्गले त पनि होइन, मिडियामा अलिक धेरै पनि लाग्यो हामीलाई। तथापि केही चाहिँ देखिएको छ र त्यो देखिएको प्रक्रिया पद्धतिहरू चाहिँ नै त्यति स्वस्थकर होइन। पार्टी प्रक्रिया पद्धतिमै काम गर्नुपर्ने हो। साथीहरूले त्यसलाई चाहिँ अलिकति मिचेको देखिन्छ। हजुर, हेलो।
प्रकाशजी, जस्तो यहाँले जानकारी गराइराख्दा बाबुराम भट्टराईले कार्यकारी अधिकार सहितको अध्यक्षको माग गर्नु भएको छ नि,
होइन, अब यो के छ भने यो त छलफल गरेर कार्यकारी सहितको माग आदि भन्ने कुराहरू साङ्गठनिक कुराहरू हो। र साङ्गठनिक कुराहरूमा के हुन्छ भनेदेखि प्रक्रिया छ, पद्धति छ। अब त्यसबारेमा पहिला पनि छलफल एक किसिमको देखा परेकै थियो। तर के हो भनेदेखि अब त्यो कुन परिवेशमा कार्यकारी कुन कुन को को भए भन्ने कुराहरूको पनि हामीले हेक्का राख्न पर्ने हुन्छ। त्यो धेरै कुराहरू छन्। त्यो कुराहरूलाई निरूपण गर्नलाई एक प्रकारले मुख्यालय बनाएको पनि हो त्यो एक महिना अगाडि पार्टीको। त्यस कारण त्यो मुख्यालयले काम गर्छ भनेर कार्यकारिणी समिति नबसेको
यो सबै संरचनाहरू छ प्रकाशजी, यहाँले जानकारी गराए अनुसार नै। तर पनि वीरगञ्जमा उपेन्द्र यादव समूहले केन्द्रीय कमिटी बैठक डाक्नु, बाबुराम भट्टराईले छुट्टै बैठकको आह्वान गर्ने तयारी पूरा गरेको छ। यसलाई कसरी हेर्ने? अब लगभग त यसले त अब कुनै पनि फोरममा कुनै पनि भित्रको संरचनामा छलफल गरेर पार्टी एक ठाउँमा रहने स्थिति त देखिँदैन त।
होइन। त्यस्तो के हो भने यो उपेन्द्र समूहले वीरगञ्जमा डाकेको भन्ने कुरा चाहिँ नि सरासर त्यस्तो होइन। त्यो चाहिँ के हो भने पार्टीले बोलाएको बैठक हो। वीरगञ्जमा पार्टीको चाहिँ नि सरसल्लाहमै बैठक बोलाइएको हो र त्यसमा सबै साथीहरूलाई चाहिँ नि सहभागी हुन बा अहिले रहनुभएका केन्द्रीय सदस्य साथीहरू सबै सहभागी हुन सक्नुहुन्छ। त्यसमा कतै केही कुरा छुट्याइएको होइन, समूह समूह गरेर। अब जो साथी जानुहुन्न अथवा के गर्नुहुन्न भन्ने कुरा त्यो बैठकमै भोलि निस्कनु होला।
जस्तो प्रकाशजी, यहाँले यो जानकारी गराइराख्दा फेरि मन्त्रीहरू त फिर्ता बोलाउने तयारी पनि गरेको छ नि पार्टीले, होइन र?
हो, अस्ति बसेको एउटा कार्यकारिणी बैठकले मन्त्रीहरू जब यो मन्त्रीहरू हेरफेर गर्ने एउटा चाहिने निर्णय गरेको छ र त्यो मन्त्रीहरूमा हेरफेर गर्नेमा त्यो अधिकार चाहिने कार्यकारिणीले के कसै गर्ने भन्ने कुरामा पार्टी अध्यक्ष उपेन्द्र यादवजीलाई चाहिने त्यो अधिकार दिएको छ र त्यो अधिकार अनुसार समय मन परिस्थिति मिलाएर पार्टीमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको बारेमा हेरफेर गर्न हुन सक्छ।
हस् प्रकाशजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रकाश अधिकारी, जसपा नेपालका प्रचार विभाग प्रमुख, र उहाँले जसपामा अझै पनि बाहिर हल्ला भए जस्तो फुटको सङ्घारमै नपुगेको बताउनु भएको छ। विवाद रहेका विषयहरू छलफलबाट टुङ्ग्याउन सकिने पनि उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो र वीरगञ्जमा बोलाइएको बैठक पार्टीकै बैठक भएको पनि उहाँले बताउनुभयो। यसैबीच काङ्ग्रेसमा देखिएको अन्तर सङ्घर्ष पनि सतहमा देखिएको छ। शेखर कोइराला समूहले छुट्टै भेला गरेपछि यो फेरि 6 महिना अर्थात् पछिल्लो महाधिवेशनपछि पुनः काङ्ग्रेसभित्रको विवाद चुलिएको देखिएको हो। काङ्ग्रेसमा के हो त विवाद, यसैबारेमा कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका युवा नेता हामीसँग यति बेला गुरु घिमिरे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गुरुजी, यहाँलाई नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
शेखर कोइराला समूहले छुट्टै भेला योजना गर्यो, यसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। यसको औचित्य खासमा के हो? भर्खर 6 महिना भएको छ महाधिवेशन सम्पन्न गरेर अगाडि बढेको, स्थानीय तहको चुनाव पनि भर्खरै सकिँदैछ, समय थियो होला नि भेलै गर्नुपर्ने औचित्य र किन अहिले आवश्यकता पर्यो?
अब हेर्नुहोस्, पार्टीको 14औं महाधिवेशनले पार्टीको 13औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवालाई नै फेरि सभापति निर्वाचित गरिसकेपछि एउटा अपेक्षा चाहिँ पार्टीका साथीहरूले गरेका थिए। पार्टी सभापतिज्यूले 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्म आइपुग्दा जे जस्ता चाहिँ पार्टी सञ्चालनको क्रममा कमी कमजोरी भए, कतिपय गर्न खोजेका कामहरू गर्न सकिएन र पार्टीका साथीहरूले उठाउनुभएका प्रश्नहरूको पनि चित्तबुझ्दो चाहिँ समाधान गर्न सकिएन भन्ने जुन अनुभूति उहाँमा चाहिँ भयो होला, त्यो अनुभवका आधारमा त्यो पुरानो चाहिँ एउटा चाहिँ पृष्ठभूमिलाई शिक्षाको रूपमा लिएर उहाँले 14औं महाधिवेशनपछि चाहिँ पार्टी सञ्चालन गर्दाखेरि नयाँ शैली अख्तियार गर्नुहोला, विधान पालनाको जुन प्रश्न,
गुरुजी, यहाँले यो भनिराख्दा यहाँहरूको विशेष गरी चाहिँ चित्त दुखाइ भनौँ वा असहमति कहाँनिर के के विषयमा हुन्?
त्यही त उहाँले विधिको जुन हाम्रो चाहिँ पार्टी सञ्चालन गर्ने जुन प्रबन्ध गरेका छ, विधिपूर्वक पार्टी चलाउनु पर्ने, पार्टीको विधानलाई चाहिँ नि अक्षरशः पालना गर्नुपर्ने भन्ने जुन प्रश्न जुन अघि म भन्दै थिएँ, ती विषयहरूमा उहाँको पुरानै प्रवृत्तिको पुनरावृत्ति देखियो। पुरानै ढङ्गले उहाँ अगाडि बढ्न लाग्नुभयो। 6 महिनाभित्र उहाँले सम्पादन गर्नुपर्ने कामहरू सम्पादन गर्नु भएन। पदाधिकारीको कोषाध्यक्षको नियुक्ति 3 महिनाभित्र गरिसक्नुपर्ने, पार्टीका विभाग र समितिहरू कार्य समितिको पूर्णता 6 महिनाभित्र गरिसक्नुपर्ने भन्ने जुन विधानको किटानी व्यवस्था छ धारा 60 को, यो व्यवस्थालाई उहाँले चाहिने कार्यान्वयन
यहाँहरूले विधान मान्नु भएन, सभापतिले अन्य कुराहरू पनि पालना, सहमति पालना गर्नु भएन भनिराख्दा सभापति पक्ष र संस्थापन पक्षले भर्खरै 6 महिना भएको छ महाधिवेशन सम्पन्न भएको, यसलाई 3 महिना त हनीमुन पिरियड नै हुन्छ।
र हजुर
6 महिना पुग्ने बित्तिकै छुट्टै भेला गरेर यो त असहयोग गर्न खोजेको भन्ने आरोप यहाँहरूलाई पनि छ नि।
होइन, पार्टीको विधानमा 6 महिनाभित्र चाहिँ गर्नुपर्ने कामहरू भनेर जुन किटानी जुन व्यवस्था हामीले गऱ्यौँ, पुरानो विधानको व्यवस्थामा हाम्रो विधानको प्रचलित विधानको पुरानो व्यवस्था चाहिँ 2 महिनाभित्र चाहिँ कार्य समितिको पदाधिकारी र विभाग समितिहरू बनाउनु पर्छ भन्ने थियो। त्यसलाई महासमितिको बैठकले हामीले 6 महिनाभित्र गर्नुपर्ने भनेर संशोधन गऱ्यौँ। तर 6 महिनाभित्र गर्नुपर्ने काम भनेर किटानीका साथ व्यवस्था गरिएको काम त गर्नु पर्यो नि। भर्खर 6 महिना भयो अथवा
होइन, यहाँहरूले यो भेला नै आयोजना गर्नुभन्दा अगाडि सभापतिसँग छलफल गर्नु भएन वा यो आफ्नो मागहरू राख्नु भयो त?
सही प्रश्न गर्नुभयो, सही प्रश्न गर्नुभयो। पार्टी सभापतिज्यूले चाहिँ नि पार्टी चलाउँदाखेरि चाहिँ नि अहिले 14औं महाधिवेशन पछि एकलौटी रूपबाट पार्टी चलाउनु भएको छ। उहाँले केन्द्रीय समितिको मनोनयनदेखि लिएर पार्टीका साथीहरूलाई जिम्मेदारी चाहिँ
यहाँहरूले चाहिँ आफ्नो माग लिएर सभापतिकोमा जानुभयो, आफ्नो मागबारे ध्यान आकर्षण गराउनु भयो त यो भेला गर्नु अगाडि?
पहिलो कुरा त हेर्नुहोस् है, पहिलो कुरा त उहाँले आफूसँग प्रतिस्पर्धा गरेर निकटतम चाहिँ प्रतिद्वन्द्वी रहनुभएका पार्टीका नेता शेखर कोइरालालाई उहाँले के अरे भेट्ने वास्तवमा चाहिँ रुचि पनि देखाउनुहुन्न पहिलो कुरा त। र दोस्रो कुरा चाहिँ नि उहाँले भेट्दाखेरि पनि उहाँका कुरा सुन्नुहुन्छ र त्यसलाई चाहिँ नि गम्भीरतापूर्वक लिनुहुन्न र परामर्श गर्दाखेरि पनि चाहिँ पार्टीका अन्य नेताहरूसँग परामर्श गर्नुहुन्छ, तर निकटतम प्रतिद्वन्द्वीसँग परामर्श गर्नुहुन्न। पार्टीका पदाधिकारीहरूले गएर कुरा गर्दाखेरि चाहिँ नि पदाधिकारीहरूका कुरा सुन्नुहुन्छ, तर
भनेपछि यहाँहरूसँग छलफल भएन भन्न खोज्नु भएको गुरुजी, हस् यहाँको समयको लागि, कुराकानीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता गुरु घिमिरे। उहाँले शेखर कोइराला समूहले छुट्टै विभिन्न असहमतिहरू राख्दै भेला आयोजना गरेको छ र यो भेला किन र काङ्ग्रेसभित्र महाधिवेशन सकिएको, 14 महाधिवेशन सकिएको मात्र 6 महिना भएको छ, यति बेलै किन आवश्यकता औचित्य थियो भन्ने विषयमा हामीले कुराकानी गरिरहेका थियौँ युवा नेता गुरु घिमिरेसँग र काङ्ग्रेसकै भित्र देखिएको अन्तर सङ्घर्षका सम्बन्धमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ नेपाल टेलिभिजन समाचारमा।
धन्यवाद।
यो हामीले भर्खरै गुरु घिमिरेसँग कुराकानी गर्यौं। उहाँहरूले त जसरी पार्टी सभापति र संस्थापन पक्षले विधान अनुसार चलेन र बैठक त्यही भएर आयोजना गर्नु परेको हामीले भर्खरै कुरा गरिरहेको थियौँ। के वास्तवमा अहिले सभापतिले सबैलाई समेटेर अगाडि बढ्न नसक्नु भएको हो प्रवक्ताज्यू?
बिल्कुलै होइन। अब पार्टी सभापतिले अहिले जति पनि पार्टीभित्र निर्णय गर्नुभएको छ, यद्यपि उहाँले विधानकै व्यवस्था अनुसार बहुमतबाट आफू खुसी निर्णय गर्न पनि सक्नुहुन्छ, तर उहाँले त्यो गर्नु भएन। तपाईँलाई महानगरपालिकाको टिकट दिने विषयमा समेत डाक्टर शेखरजी समेत राखेर कैयौँ दिनसम्म छलफल गरेर सहमतिबाट निर्णय गर्नुभयो। हरेक विषयमा उहाँले सहमति बिना कुनै निर्णय गरेका छैन। चाहे गठबन्धनमा जाने विषय होस्, चाहे अरू कुनै पार्टीले लिने दीर्घकालीन अल्पकालीन नीतिका विषयमा होस्, हरेक विषयलाई विधानको बहुमतबाट निर्णय गर्न सक्ने व्यवस्था भए तापनि पार्टीको बृहत्तर एकताको लागि आम निर्वाचनमा, स्थानीय निर्वाचनमा एकताबद्ध भएर जाने उद्देश्यका साथ उहाँले सबैको कन्सेन्ट लिएर, सहमति लिएर निर्णय गर्दै आउनु भएको छ। त्यसकारण पार्टी सभापतिले वास्तै गर्नु भएन, छलफलै गर्नु भएन, सोधपुछै गर्नु भएन, आफू खुसी गर्नुभयो, विधान विपरीत गर्नुभयो भन्नेमा कुनै तर्क छैन। त्यो साँचो कुरा होइन। यद्यपि पार्टीभित्र अब महत्वाकांक्षाहरूको चाहिँ टकराव छ, तर त्यसको व्यवस्थापन भनेको
तर प्रवक्ताज्यू, यहाँले यो भनिराख्दा, यहाँले संस्थापन पक्षले छलफल गरेको छ, सल्लाह लिएको छ भनिराख्दा, जस्तो विधान अनुसार त विभिन्न विभागहरू गठन गर्नुपर्ने, भातृ संस्थाहरूलाई नयाँ नेतृत्व प्रदान गर्नुपर्ने लगायतका विभिन्न केन्द्रीय सदस्य 20 जना मनोनयन गर्नुपर्ने लगायतका विषयहरू नगरेको भन्ने आरोप पनि छ।
सुन्नुहोस्
साथै मन्त्री परिषदमाबाट हुने निर्णयहरू भए, विभिन्न निकायहरूमा नियुक्तिका विषयमा पनि एकलौटी ढङ्गले अगाडि बढेको भन्ने आरोप छ नि।
मनोनित एकलौटी भनेकै यो मिलेन के कुरो। किन मिलेन भने विधानको व्यवस्था छ। विधानको व्यवस्था के छ भने निर्णयहरू बहुमतको आधारमा हुन्छ, तर पनि उहाँले बहुमतका आधारमा निर्णय गर्नुभएको छैन। यो भातृ शुभेच्छुक सङ्गठनको पदपूर्ति गर्ने विषयहरू पनि उहाँले केन्द्रीय समितिबाट अधिकार लिएर नै निर्णय गर्दै आउनु भएको छ। अझ कतिपय निर्णय गर्न बाँकी छ, पूर्णता हुन बाँकी छ। कमिटीमा पूर्णता दिने बेलामा फेरि चाहिँ सबै नेताहरूको चाहिँ सुझाव सल्लाह, विभिन्न भातृ सङ्गठनहरूको विभिन्न क्षेत्रमा जुन काम गरिरहेका देशभरिकै साथीहरू हुनुहुन्छ, त्यसलाई मध्यनजर राखेर नै त्यसलाई पूर्णता दिने कुरा हो। त्यस्तै विभागको व्यवस्था के छ भने पार्टी सभापतिले आफूले निर्णय गर्न पाउने अधिकार त्यसको लागि केन्द्रीय समितिबाट पारित गर्नै पर्दैन, पार्टी सभापतिले गर्न सक्नुहुन्छ। त्यसमा समयभित्र चाहिँ भएन भन्ने जहाँसम्म सवाल छ, केही अलिकति ढिला भएको छ, तर अब तत्कालै यो विषयमा पनि निर्णय हुँदैछ। केन्द्रीय सदस्य साथीहरू नै विभागको संयोजक हुने व्यवस्था विधानमा छ, केन्द्रीय समितिभन्दा बाहिरको हुँदैन। अब सदस्यहरू बाहिरको हुन्छ, त्यो गर्दाखेरि सबै साथीभाइ जो चाहिँ देशैभरि काम गर्नुभएको छ, कुनै जिम्मेवारीमा हुनुहुन्न, उहाँहरूलाई चाहिँ समेटेर नै त्यहाँ राख्नु पर्यो।
हजुर प्रवक्ताज्यू, अब मलाई छोटोमा भनिदिनुहोस्, जसरी यो भेलै गरेर जुन काङ्ग्रेसभित्रको विवाद देखियो बाहिर, अब यसलाई कसरी सम्बोधन गर्नुहुन्छ, संस्थापन पक्षले कसरी सम्बोधन, छोटोमा भनिदिनुहोस् न।
हेर्नुहोस् है, मैले बुझ्न नसकेको अब त्यसको लागि भेलाको किन आवश्यक पर्यो। 27 गते केन्द्रीय समितिको बैठक छ, उहाँहरूका कुराहरू केन्द्रीय समितिको बैठकमा राख्दा हुन्छ। केन्द्रीय समिति साथीहरूलाई चाहिँ आफ्ना कुराहरू बुझाउँदा हुन्छ। नीति कार्यक्रम निर्णय गर्ने थलो त केन्द्रीय समिति हो। ठिक छ, अब साथीभाइको सरसल्लाह सुझाव लिनको लागि अब यो केन्द्रीय समितिको बैठक अगाडि बस्न पनि सकिन्छ, छलफल गर्न पनि सकिन्छ, त्यो गर्न पाउँदैन भन्ने कुरो छैन।
हस् प्रवक्ताज्यू, जानकारीको लागि, कुराकानीको लागि र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
दलहरूबीच केन्द्र र सङ्घमा मात्रै होइन, प्रदेशमा पनि असहमति देखिन थालेको छ। केन्द्रमा राजनैतिक दलभित्र यो तरङ्ग आइरहँदा यता बागमती प्रदेश सरकार परिवर्तनको विषयलाई लिएर बागमती प्रदेश सभामा गठबन्धनभित्रै दलहरू मतभेद बढेको छ।
कंग्रेस र माओवादी केन्द्रका सांसदहरू पाँच दलीय गठबन्धनको पूर्व सहमति अनुसार अब प्रदेश सरकारको नेतृत्व कंग्रेसले गर्ने गरी सरकार परिवर्तन गर्नुपर्ने दबाव बढाउँदै लगेका छन्। गठबन्धनका अर्को घटक एकीकृत समाजवादी दलले भने सरकार परिवर्तन आवश्यक नरहेको बताएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले केन्द्रीय स्तरको निर्णयबाट मात्रै सरकार परिवर्तनबारे निर्क्योल हुने बताउनु भएको छ। पूर्व सहमति अनुसार सरकार परिवर्तन हुनुपर्ने भन्दै सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले प्रदेशका सांसदको हस्ताक्षर संकलन गरेपछि सरकार परिवर्तनको विषयले चर्चा पाएको हो।
राजनीति भनेको एउटा समझदारी हो। समझदारी र विश्वास र सम्झौता हुन्छ। हिजोको दिनमा माथि सङ्घीय संसदमा केपी शर्मा ओली पूर्व सम्माननीय प्रधानमन्त्री र चाहिँ त्यहाँ चाहिँ के छ नि पार्टी नेकपा बन्दै जाँदाखेरि के के समझदारी भयो, समझदारी कार्यान्वयन भएपछि के भयो, त्यो प्रश्न हो।
राष्ट्रिय सभाले बजेट आश्रित तीनवटै विधेयक पारित गरेको छ। आज बसेको बैठकले बजेटसँग जोडिएका आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079 बहुमतले पारित गरेको हो। राष्ट्रिय सभाले तीनवटै विधेयक पारित गरेर प्रतिनिधि सभामै पठाएको छ। यी तीनवटै विधेयक असार 6 गते प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो। अर्थमन्त्री जनार्दन शर्माले बजेट आश्रित विधेयक सभामा पेश गर्ने कार्यक्रम रहेकोमा नेकपा एमालेका सांसदहरूले सभा बहिष्कार गरेका थिए। आजको बैठकले स्वास्थ्य सम्बन्धी दुईवटा विधेयक फास्ट ट्र्याकमा पारित गरेको छ। बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले प्रस्तुत गरेको औषधि तेस्रो संशोधन विधेयक र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 सर्वसम्मतिले पारित गरेको हो। यी दुवै विधेयक प्रतिस्थापन विधेयक हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद र प्रदेश सभाको निर्वाचन अबको केही दिनभित्रै घोषणा हुने बताउनु भएको छ। नुवाकोटको ककनीमा आफ्ना स्वर्गीय छोरा प्रकाश दाहालको नवनिर्मित शालिग अनावरणपछि आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीमा लाग्न आम जनतालाई आग्रह गर्नुभयो। राष्ट्रिय आवश्यकता अनुसार दलहरूबीच सहकार्य गरेर चुनावी गठबन्धन गरिएको र गठबन्धन गर्ने विषयले आगामी निर्वाचनमा सार्थकता पाउने अध्यक्ष प्रचण्डको भनाइ थियो। समाचारको क्रम जारी छ। केही
अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले कानूनी शिक्षा नै कानूनी राज्य स्थापनाको मुख्य आधार रहेको बताउनु भएको छ। नेपाल ल क्याम्पसको स्थापना दिवसका अवसरमा आज आयोजित समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले राज्य शक्तिलाई जनताको हितमा लगाउन र संविधानको भावना कार्यान्वयनमा कानूनी पहुँच विस्तारमा जोड दिनुभएको हो। कानून विषय पढाउने मुलुककै सबैभन्दा पुरानो क्याम्पस नेपाल ल क्याम्पसको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले कानूनी राज्य स्थापनाका लागि कानूनी शिक्षाको महत्वपूर्ण योगदान रहने बताउनुभयो।
मुलुकमा मानवाधिकारको कार्यान्वयन, कानुनी शासनको बहाली तथा राज्य शक्तिलाई जनताको हितमा लगाउने संविधानको भावना कार्यान्वयन गर्न समेत विशेष भूमिका रहने हुनाले कानुनी शिक्षालाई समय सापेक्ष, व्यवहारिक, अनुसन्धानमूलक, गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै लैजानु आवश्यक हुन्छ।
पछिल्लो समय कानूनी शिक्षामा विद्यार्थीहरूको आकर्षण बढ्दै गए पनि जनशक्ति र पूर्वाधार अभावका कारण सोचे जस्तो परिणाम दिन नसकिएको क्याम्पसले जनाएको छ। विक्रम सम्वत 2011 असार 17 गते स्थापना भएको नेपाल ल क्याम्पसमा स्नातकदेखि विद्यावारिधिसम्म कानून विषयको अध्ययन हुँदै आएको छ। क्याम्पसको स्नातकतर्फ 5 वर्षे BLLB र 3 वर्षे LLB दुवै कार्यक्रम सञ्चालन गर्दै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जगन्नाथ रथ यात्राको अवलोकन गर्नुभएको छ। आज नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन नेपालले आयोजना गरेको रथयात्रामा सरिक हुनुहुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण समेत गर्नुभयो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्रे दासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। पछिल्लो समय विश्वमा अशान्ति फैलिरहेको भन्दै पत्री दासले शान्ति कायम गर्न र सबै नेपालीलाई एकीकृत गर्नु रथयात्राको मुख्य उद्देश्य रहेको जानकारी दिनुभयो। विगतका वर्षहरूमा सामान्य कार्यक्रम गर्ने गरिए पनि राष्ट्र प्रमुखको सहभागितामा भने पहिलो पटक रथयात्रा गरिएको आयोजकले जनाएको छ। सुन्धाराबाट सुरु भएको रथयात्रा सहर परिक्रमा गरी साँझ बसन्तपुरमा पुगेर सांस्कृतिक कार्यक्रम सहित समापन हुने भएको थियो। आयोजकका अनुसार हिन्दू सनातन धर्मावलम्बीहरूको पवित्र महोत्सव जगन्नाथ रथयात्रा परापूर्वकालदेखि नै सञ्चालन गरिँदै आइएको छ। यस वर्षको महोत्सवमा अन्तर्राष्ट्रिय आध्यात्मिक गुरूका साथै नेपालका विशिष्ट व्यक्तिहरू सहभागी हुनुहुन्छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कुशलतापूर्वक व्यवस्थापन गरी आमदानी वृद्धि गर्न नेपाल टेलिकमको उच्च व्यवस्थापनलाई निर्देशन दिनुभएको छ। नेपाल दूरसञ्चार कम्पनी राष्ट्रिय कर्मचारी संगठनको काठमाडौँमा सुरु भएको नवौं केन्द्रीय परिषदको उद्घाटन गर्दै मन्त्री कार्कीले आर्थिक वर्ष 2076-77मा 17 अर्ब रुपैयाँ नाफामा रहेको टेलिकमको नाफा आर्थिक वर्ष 77-78मा 7 अर्ब रुपैयाँमा झरेकोमा कर्मचारीले कुशलतापूर्वक काम गर्न आवश्यक देखिएको बताउनुभयो। उहाँले कर्मचारीहरूले अधिकारको मात्र कुरा गरेर आफ्नो कर्तव्यभन्दा बाहिर जान नमिल्ने बताउनुभयो।
संसार नयाँ प्रविधिमा गइराखेको छ र 4G लाई हामीले अवलम्बन गर्नुपर्छ, अगाडि बढाउनु पर्दछ। यसमा कमी कमजोरी भए, यसमा अनियमितता भए भनेदेखि त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ।
मन्त्री कार्कीले कोभिडको समयमा नेपाल टेलिकमले खेलेको भूमिकाको प्रशंसा समेत गर्नुभयो। यसैबीच नेपालका लागि जर्मनीका राजदूत डाक्टर थोमस फ्रेन्सले संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग आज भेटवार्ता गर्नुभएको छ। सिंहदरबारस्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा भएको भेटवार्तामा दुई देशबीचको कूटनीतिक सम्बन्धबारे छलफल भयो। भेटवार्तामा नेपालमा भर्खरै सम्पन्न स्थानीय तह निर्वाचन र आगामी संघ तथा प्रदेश सभाको निर्वाचनका बारेमा पनि छलफल भएको थियो। नेपाल र जर्मन बीच सन् 1958 देखि कूटनीतिक सम्बन्ध कायम रहँदै आएको छ।
अब स्वास्थ्य सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकामा आज थप 3 जनामा हैजा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको बुलेटिनका अनुसार यो संख्यासँगै अहिलेसम्म उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हैजा संक्रमितहरूमा 12 पुरुष र 5 महिला रहेको र 5 जनाको उपचार भइरहेको जानकारी दिनुभएको छ। हैजाको संक्रमण छिटो फैलन सक्ने भएकोले खानपिन र सरसफाईमा विशेष ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। मनसुन सुरु भएसँगै कञ्चनपुरमा नदीको कटान सुरु भएको छ। समयमै तटबन्ध निर्माण नहुँदा महाकाली नदी र जोगबुढा नदीले दोधारा चाँदनीका अधिकांश क्षेत्रमा कटान गर्न थालेपछि स्थानीयलाई जोखिम बढेको हो।
कमीले 2.5 बिघा जमिन बगाइलियो नेताका कमीले।
उहाँ हुनुहुन्छ दोधारा चाँदनी नगरपालिका 10 स्थित 18 नम्बर पिल्लरकी स्थानीय डम्मरी ओली। खेतमा आली लगाउँदै गर्नुभएकी ओलीका सरकारप्रति धेरै गुनासो थिए, तर त्यसलाई व्यक्त गर्ने शब्द थिएन। 2.5 बिघा जमिन आँखा अगाडि नदीमा विलीन भएको त्यो पीडाले उहाँलाई अहिले पनि पछ्याइरहेको छ।
अब हेर्नु, खेती गर्छौँ, खेती गरेको पनि हामीलाई कोही मलाई कोही विश्वास छैन, आज हो कि भोलि हो सब लिइसक्नेछ। अब गरौँ कि नगरौँ भन्ने जस्तो हुन्छ। हेर्नु, कुनै सरकारले हेरेन हामीलाई। अहिले दिँदाखेरि अब यो बाँस दिएपछि अहिले कहाँ हुन्छ त? अहिले निम्जे खालै बेला अहिले बर्खा दिन बाँस मिल्यो, अब त्यो अब कोही बेला बुन्यो कहुन्यो, अब यस्तो भइगयो।
नेपाल भारत सीमासँग जोडिएको यो बस्ती झण्डै 40 वर्ष अघि बसेको हो। त्यति बेला यहाँ 100 बढी घर थिए, तर अहिले 8 घर मात्रै बाँकी छन्। जोगबुढा नदी पारीको यो बस्ती हरेक वर्ष कटानीको चपेटामा पर्ने गर्छ, तर त्यसको दीर्घकालीन समाधानका लागि कसैको ध्यान जान सकेको छैन, जसले गर्दा यहाँका स्थानीयलाई देशमा 3 तहको सरकार भए पनि त्यसको महसुस हुन सकेको छैन।
जमिन त हाम्रो धेरै हो, जगुडाले लगिहाल्यो। अब लगिसक्यो भने के गर्ने, वर्ष नै दुःख दिने काम त भइरहन्छ होइन। दुःख दिए पनि के गर्ने, आजभोलि पनि हेर्नु हजुरहरू कटान चालु नै छ अझै पनि। अहिले वर्षा चालु भएकै छैन, कटान चालु नै छ।
यता मनसुन भित्रिएसँगै नदीले कटान सुरु गरेपछि स्थानीय सरकारले जैविक तटबन्ध निर्माणका लागि काम अगाडि बढाएको छ, तर तर त्यसले नदीको कटान रोक्न नसक्ने भएकाले दीर्घकालीन समाधानका लागि सरोकारवालाले बेलैमा ध्यान दिन जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
प्रसङ्ग नदी कटान र तटबन्धकै स्याङ्जाको भिरकोट नगरपालिकाले आँधी खोलामा तटबन्धको काम सुरु गरेको छ। तत्काल 1 करोड रुपियाँको लागतमा तटबन्धको काम सुरु गरिएको नगरपालिकाका प्रमुख गोविन्द कुमार कर्माचार्यले जानकारी दिनुभएको छ। खोलाको दायाँ बायाँ तत्काल 2 किलोमिटर क्षेत्रमा तटबन्धको काम अघि बढाइने नगरपालिकाले जनाएको छ। आँधी खोला वरपर सिमलचौर, पकान, बैरघारी, गैराथोक लगायत ठाउँमा खेतीयोग्य जमिनको सुरक्षाका लागि तटबन्ध निर्माणको काम अघि बढेको हो। हरेक वर्ष जोखिमपूर्ण ठाउँको अनुगमन गरी तटबन्ध निर्माण गरिने नगरपालिकाले जनाएको छ। समाचारको क्रम जारी छ, केही बेर।
अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र मेक्सिको र बहराइनका लागि नेपाली राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा प्राध्यापक श्रीधर खत्रे र तीर्थराज वाग्लेलाई राजदूतमा नियुक्त गर्नुभएको हो। संयुक्त राज्य अमेरिकाका लागि आवासीय राजदूत प्राध्यापक श्रीधर खत्रेलाई गणतन्त्र मेक्सिको गैर आवासीय राजदूत र तीर्थराज वाग्लेलाई बहराइनका लागि आवासीय राजदूतमा राष्ट्रपतिले नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशको खप्तड राष्ट्रिय निकुञ्ज धेरै पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। तर निकुञ्जभित्र पर्यटकीय पूर्वाधारहरूको अभावमा उनीहरूको खप्तड घुम्ने रहर पूरा हुन सकेको देखिँदैन।
उसो त पहाडी मुलुकका रूपमा नेपालको हरेक भूदृश्य सुन्दर छ। कतिपय पहाडहरू बढी सुन्दर छन्। अझ केही पहाडी भूबनावटहरूको सुन्दरता अनुभूत मात्र गर्न सकिन्छ, बयान होइन। यस्तै एउटा पहाड हो खप्तड। खप्तडका दृश्यहरू दृश्य मात्र लाग्दैनन्, कलाकृति लाग्छन्। समुद्री सतहबाट लगभग 3100 मिटर उचाइको पहाडमाथि समथर मैदान र मैदानमाथि साना साना थुम्का पहाडहरू। झट्ट हेर्दा खप्तडको बनावट यस्तै हो, तर मसिनो नजरले हेर्दा यहाँ हरेक दृश्य अलग छ। दृश्यको आकृति अलग छ। यहाँ हरेक पाइलामा नयाँ क्षितिज उग्रेसँगै प्रकृतिको नयाँ छटा दृष्टिगोचर हुन्छ। खप्तडसित सबै खालका पर्यटकहरूका लागि उपहारहरू छन्। प्राकृतिक दृश्यावली छन्। प्राणी र वनस्पतिका अनेक रूप छन्। श्रद्धा बिसाउने तीर्थहरू छन्। असीम शान्ति छ। प्रकृतिका यी अनमोल उपहारहरू उच्च पर्वतीय जलवायुबाट अनुप्राणित छन्। खप्तडमा माटो, जीवन र वनस्पति बीचको सन्तुलन अति कोमल छ। यसै कोमलताले यहाँको सुन्दरता सिर्जेको छ। वर्षको आधा समय हिउँले ढाकिने खप्तड मानवीय गतिविधिका लागि सजिलो छैन। खप्तडको यही दुर्गमता यसको सुरक्षाको औजार बनेको छ। 2040 सालदेखि खप्तडको सुरक्षा खप्तड राष्ट्रिय निकुञ्जले पनि गर्दै आएको छ। खप्तडमा मानवीय गतिविधिहरू हुँदै नभएको भने होइन। यहाँ हरेक वर्ष जेठ महिनामा गंगा दशहराको अवसरमा मेला लाग्छ। हिउँ पग्लिने याममा वरिपरिका बासिन्दाहरू यहाँ गाईबस्तु चराउन पुग्छन्। खप्तडबारे थाहा पाउने पर्यटकहरू पनि यहाँ पुग्ने गरेका छन्। तर यहाँ पर्यटन सजिलो छैन। यहाँ निकुञ्जले पर्यटकहरूका लागि पुग्दो सुविधा जुटाएको छैन। त्यसका लागि निजी क्षेत्रको सुविधा लिन कानुन बनेको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक रामचन्द्र कडेलले त्यस्तो कानुन अब छिटै आउने बताउनु भएको छ।
होटलहरू सञ्चालनको यो ओपन खुल्ला प्रतिस्पर्धामा जाने भन्ने योजना अनुरूप हामी राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण नियमावलीमा संशोधन गर्नका लागि यसको हाम्रो आन्तरिक गृह कार्य पुरा भइसकेको अवस्था छ। हामी छिटै नै मन्त्रालयमा पेश गर्दैछौँ।
नियम कानुन बनेपछि खप्तडमा पर्यटकहरूको पहुँच सजिलो हुनेछ। तर पर्यटकका गतिविधिहरू नियन्त्रित नभए उनीहरूबाट खप्तडको सुन्दरता बचाउनु चुनौती हुनेछ।
दाङको तुलसीपुर स्थित राप्ती आँखा अस्पतालले आँखाका ज्योति गुमाएका बिरामीको गाउँ गाउँमा खोजी गरी निशुल्क शल्यक्रिया गर्न थालेपछि धेरै बिरामी लाभान्वित भएका छन्। लट्ठी र आफन्तको सहारामा दैनिकी बिताउनु परेकोमा उपचारपछि देख्न पाएकाले जीवनमै नयाँ अनुभूति भएको बिरामीहरूले बताएका छन्। कमजोर आर्थिक स्थिति भएकाको स्थानीय तहको सहयोगमा निशुल्क उपचार हुँदै आएको छ। बितेको एक वर्षमा 3158 जनाले सेवा प्राप्त गरिसकेका छन्। यसबाहेक अस्पतालले दैनिक 300 बिरामीलाई सेवा दिँदै आएको छ। हाल आँखाको क्यान्सर, आँखाको सौन्दर्य, आँखाको नानी, पर्दा सम्बन्धी जटिल खालको उपचार र शल्यक्रिया हुँदै आएको अस्पतालका चिकित्सक शालिग्राम गौतमले जानकारी दिनुभयो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। सत्तारूढ दलहरूमा अन्तरसङ्घर्ष बढ्दो, कंग्रेसको कोइराला समूहको छुट्टै बैठक, देउवामाथि एकलौटी चलेको कोइराला समूहको आरोप, देउवा समूह भन्छ विधान मिचिएको छैन। जनता समाजवादी पार्टी विभाजनको संघारमा उपेन्द्र यादवले पार्टी एकलौटी ढंगले चलाएको बाबुराम पक्षको आरोप, मतभेद उत्कर्षमा। बागमती प्रदेशमा सरकार परिवर्तनका लागि काङ्ग्रेस र माओवादीको कसरत तीव्र, केन्द्रीय स्तरको निर्णयबाटै सरकार सञ्चालन हुने मुख्यमन्त्रीको भनाई। काठमाडौँ उपत्यकामा आज थप 3 जनामा हैजा पुष्टि, हालसम्म 17 जना संक्रमित, खानपिन र सरसफाईमा विशेष ध्यान दिन चिकित्सकको सुझाव। मनसुन सुरु भएसँगै कञ्चनपुरमा नदीको कटान सुरु, बाढीले गर्ने कटानका कारण विस्थापित हुनेहरूको संख्या वर्षेनी बढ्दो। र एक देश दुई व्यवस्था प्रणालीमा चिनिया राष्ट्रपतिको ऐक्यबद्धता, हङकङको स्थिरताका लागि सुरक्षा कानून र निर्वाचन प्रणालीमा परिमार्जन आवश्यक रहेको भनाई।
असार लागेपछि धमाधम धान रोपाई भइरहँदा अधिकांश किसानलाई रासायनिक मल अभावले पिरोलेको छ। कहिले कहीँ कतै मल बाँडेको खबर सुन्दा किसानहरू हुत्तिँदै लाइन लाग्न पुग्छन्, तर मल नपाई रित्तो फर्किन बाध्य हुन्छन्। यस्तो अवस्थामा पशुको मूत्र मात्रको प्रयोगले पनि राम्रै उत्पादन गर्न सकिने विज्ञहरूको सुझाव छ।
हाम्रै गोठमा पाइने पशुमूत्र हेला गरिएको प्राङ्गारिक तत्त्व हो। गोबरभन्दा गाईवस्तुको मूत्रमा बिरुवालाई अत्यावश्यक पर्ने नाइट्रोजन र पोटास जस्ता तत्त्वहरू पाइने विज्ञहरू बताउँछन्। विज्ञहरूले गरेको अनुसन्धान अनुसार गाई भैँसीलाई दाना वा घाँसबाट खुवाइएको नाइट्रोजन मध्ये जम्मा 20% मात्र उसको शरीरका लागि काम लाग्छ। बाँकी 80% गोबर र मूत्रबाट निस्कन्छ। 80% मध्येबाट पनि 52% मूत्रबाट र 28% मात्र गोबरबाट निस्कन्छ। यसैगरी 61देखि 87% फस्फोरस र 82देखि 92% पोटास गोबर र गहुँतमा पाइन्छ। रासायनिक मलको आश मात्र गर्नुभन्दा घरपालुवा गाई भैँसीको मूत्र र गोबर सही तरिकाबाट प्रयोग गर्न सकेमा राम्रो आम्दानी गर्न सकिने विज्ञ बताउँछन्।
गाईको गहुँत अर्थात् प्राङ्गारिक पदार्थहरू प्रयोग गऱ्यौँ भने माटो चाहिँ अम्लिया हुनबाट बच्छ र माटो राम्रो हुन्छ, सुधार हुन्छ, होइन, जैविक गतिविधिहरू हुन्छन्। त्यस कारण चाहिँ माटो राम्रो हुन्छ र बिरुवालाई पनि रोगबाट बचाउन र माटोबाट खानेकुरा बढी लिएर उत्पादन पनि बढी हुन्छ।
नेपालमा धेरै किसानहरूले कृषि र पशुपालन एकैचोटि गर्ने गरेकोले यो विधि अपनाउन खासै गाह्रो नहुने कृषक आफै बताउँछन्।
खेती गर्दै जाँदाखेरि गोलभेडा खेतीमा त्यो गोबर मल गाईको पिसाब युज गर्दै जाँदाखेरि अलि सुध्रिँदै गएको छ के, सुध्रिँदै गएको छ, बनिँदै गएको छ। अहिले चाहिँ धेरै आम्दानी लिन सक्ने जस्तो भएको छ माटो अहिले चाहिँ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पनि रासायनिक मलको विकल्पमा प्राङ्गारिक मलको प्रयोगलाई अगाडि बढाउने योजना सारेको छ।
रासायनिक मलको प्रयोगलाई अलिकति कम गर्दै जाने, प्राङ्गारिककोलाई बढाउँदै जाने र एउटा एउटा बिन्दुमा निश्चित वर्षपछि एउटा बिन्दुमा पुग्छ जहाँ चाहिँ हामी रासायनिकलाई प्राङ्गारिकले धेरै हदसम्म परिपूर्ति गर्न सक्छौँ।
खेतीको मौसममा नेपालमा सधैँ रासायनिक मलको अभाव हुने गरेको छ। रासायनिक मल खरिद गर्न विदेशी मुद्रा खर्च गर्नुपर्छ। त्यसको सट्टा आफ्नै घरबारीमा बनाउन सकिने प्राङ्गारिक तथा कम्पोस्ट मल र मूत्रको प्रयोग गर्न सकेमा माटोको बनोटमा सुधार ल्याउन सकिने सुझाव विज्ञको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
नवगायक आयुष्मान विष्टको पहिलो गीती एल्बम मेरो कलिलो मन विमोचन गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ गायक कुमार बस्नेतले विष्टको गीती एल्बमको विमोचन गर्नुभएको हो। उक्त एल्बममा 7वटा गीत समावेश गरिएका छन्। सबै गीतका सर्जक जगत मर्दन थापा रहनुभएको छ। एल्बममा रहेका गीतमा बसन्त सापकोटा, मनराज नकर्मी, मदन सिंह लगायतले संगीत दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एक देश दुई व्यवस्था प्रणालीले सफलता पाएको चिनिया राष्ट्रपति सी चिनफिङले बताउनु भएको छ। बेलायतले हङकङ चीनलाई हस्तान्तरण गरेको 25 वर्ष पुगेको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति सीले चीनको मुख्य भूमिमा नपाइने स्वायत्तता, भेला हुने र आफ्ना धारणा राख्न पाउने स्वतन्त्रता लगायत अन्य अधिकार हङकङमा पाइने गरेको पनि बताउनुभयो। राष्ट्रपति सीले स्वतन्त्रताको कुरा गरे पनि पश्चिमा मुलुकहरूले भने हङकङमा लिएको नीतिप्रति चीनको आलोचना गर्दै आएका छन्। साथै सन् 2020मा ल्याइएको राष्ट्रिय सुरक्षा कानून र हालै गरिएको निर्वाचन प्रणालीमा गरिएको सुधारका सम्बन्धमा समेत पश्चिमा देशहरूले आलोचना गर्दै आएका छन्। राष्ट्रपति सीले भने हङकङको दीर्घकालीन स्थिरता र सुरक्षाका लागि ती कानूनहरू आवश्यक भएको पनि त्यस बखत बताउनुभयो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। 1 गते बजेट ल्याएर असार मसान्तसम्म प्रदेशसभाले बजेट पारित गर्नुपर्ने प्रावधान छ। तर आजसम्म बागमती र लुम्बिनी प्रदेशले मात्र बजेट पास गर्न सकेका छन्। अन्य प्रदेशमा कतै सत्तापक्षको विरोध त कतै प्रतिपक्षको विरोधका कारण बजेट पारित हुन सकेको छैन।
असार 1 गते नै सबै प्रदेशले आगामी आर्थिक वर्षका लागि बजेट ल्याए पनि बागमती र लुम्बिनी प्रदेश सभाले मात्र बजेट पास गरे। बाँकी 5वटा प्रदेशको बजेट अझै पास हुन सकेको छैन। बजेटका बारेमा सुदूरपश्चिम प्रदेशमा सत्तापक्षकै विरोधका कारण प्रदेशसभा बस्न सकेको छैन। बजेट सन्तुलित नभएको भन्दै सत्तापक्षले नै प्रदेशसभा बैठक बस्न दिएका छैनन्। यसले गर्दा कहिले प्रदेशसभा बस्छ र कहिले बजेट पास हुन्छ भन्ने अन्यल देखिएको छ। मधेस प्रदेशमा पनि प्रदेशसभा बैठक बस्न नसक्दा बजेट पास हुन सकेको छैन। मधेस प्रदेशसभाले आगामी 20 गते प्रदेशसभा बैठक बस्ने गरी सूचना जारी गरेको छ। यता प्रदेश 1 को बजेट पनि छलफलकै चरणमा छ। प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्रालयले चाँडै बैठक बसेर बजेट पास हुने बताएको छ। गण्डकी प्रदेशले पनि बजेट पास गर्न सकेको छैन। कर्णाली प्रदेशमा पनि प्रतिपक्षको अवरोधका कारण प्रदेशसभाको बैठक बस्न सकेको छैन। 15 लाख रुपैयाँ भन्दा कमका आयोजना, मुख्यमन्त्री रोजगार कार्यक्रम, निर्वाचन विकास क्षेत्र कार्यक्रमका लागि उचित तरिकाले बजेट नआएको भन्दै प्रतिपक्षले प्रदेशसभाको बैठकमा अवरोध गरिरहेका छन्। आगामी असार 23 मा अर्को बैठक बस्ने सूचना प्रदेशसभाले जारी गरेको छ। बजेट समयमै पास नहुँदा खर्च कसरी गर्ने भन्नेमा अन्यल सिर्जना हुने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जनाएको छ।
नेपाल सरकारको हकमा चाहिँ नि विनियोजन ऐन पास गरेरै बजेट खर्च हुने गरेको देखिएको छ। तर स्थानीय तहको हकमा चाहिँ नि केही उसमा चाहिँ नि बजेट पास नहुँदाखेरि पनि खर्च भइरहेको चाहिँ नि जानकारीमा आएको छ। तर त्यो भनेको चाहिँ नि के भन्दाखेरि कानुन त त्यो गर्न नपाइने काम हो।
सामान्यतया असार 1 गते प्रदेश बजेट पेश गर्नुपर्ने र असार मसान्तभित्र बजेट पास गर्नुपर्ने प्रावधान रहेको छ। यो पटक सातै प्रदेशले आगामी आर्थिक वर्षका लागि 3 खर्ब 5 अर्ब रुपैयाँको बजेट ल्याएका छन्। विनियोजन विधेयकलाई आधार मानेर बजेट खर्च गर्नुपर्ने भएकाले बजेट पास नभई सरकारहरूले खर्च गर्नै पाउँदैनन्। क्यामेरामा प्रकाश महतका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेल समाचार। नेपालले महिला साफ च्याम्पियनसिप आगामी भदौमा आयोजना गर्ने प्रस्ताव गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म काठमाडौँमा आयोजना गर्ने प्रस्ताव गरेको हो। एन्फाका महासचिव किरण राईले शुक्रबार अर्थात् आज बंगलादेशको ढाकामा दक्षिण एसियाली फुटबल महासंघ साफका महासचिव अनवरुल हक हेलालसँग भेटवार्ता गर्दै उक्त मिति प्रस्ताव गर्नुभएको हो। साफ महासचिव हेलालले प्रस्तावित मितिमा सकारात्मक रहेको बताएको एन्फाले जनाएको छ। एन्फाले शनिबार हुने साफको कांग्रेसमा महिला साफ आयोजनाका लागि औपचारिक प्रस्ताव पेश गर्नेछ। साफको कांग्रेसले अनुमोदन गरेमा महिला साफ नेपाल। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र प्रदेश मध्य प्रदेशका धेरै स्थानहरूमा, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा अन्य प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। मौसम सम्बन्धी अब थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दलहरूमा अन्तर संघर्ष बढ्दो, कांग्रेसको कोइराला समूहको छुट्टै बैठक, देउवामाथि एकलौटी चलेको कोइराला समूहको आरोप, देउवा समूह भन्छ विधान मिचिएको छैन। जनता समाजवादी पार्टी विभाजनको संघारमा उपेन्द्र यादवले पार्टी एकलौटी ढंगले चलाएको बाबुराम पक्षको आरोप, मतभेद उत्कर्षमा। बागमती प्रदेशमा सरकार परिवर्तनका लागि कांग्रेस र माओवादीको कसरत तीव्र, केन्द्रीय स्तरको निर्णयबाटै सरकार सञ्चालन हुने मुख्यमन्त्रीको भनाई। काठमाडौँ उपत्यकामा आज थप 3 जनामा हैजा पुष्टि, हालसम्म 17 जना संक्रमित। खानपिन र सरसफाईमा विशेष ध्यान दिन चिकित्सकको सुझाव।